शिक्षक विद्यार्थी वक्तृत्व कला प्रतियोगितामा म समग्र पुतली बजारको तर्फबाट काजीमान हरिटिका माध्यमिक विद्यालयको शिक्षक नारायण रेग्मी यहाँ हजुरहरूको माझ उपस्थित भएको छु र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म न्यानो अभिवादन टक्राउन चाहन्छु। आज मिति 2082 साल 9 महिना 30 गते आयोजना गरिएको यो शिक्षक विद्यार्थी वक्तृत्व कला प्रतियोगितामा मैले पनि भाग लिने अवसर पाएकोमा म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सभाध्यक्ष महोदय, वास्तवमा आजको विषय रहेको छ सामाजिक रूपान्तरणमा शिक्षकको भूमिका। वास्तवमा शिक्षक त्यस्तो व्यक्ति हो जसले समाजलाई उजागर गर्छ, समाजमा भएका विसङ्गतिहरूलाई बाहिर ल्याउने काम गर्छ। हुन त शिक्षक त्यस्तो व्यक्ति हो जो कक्षा कोठामा एउटा पाठमा मात्रै सीमित हुँदैन, किनभने उसले विद्यार्थीका मूल्य, मान्यता, नैतिक सांस्कृतिक कुराहरू, चारित्रिक कुराहरू, अनुशासन, सहिष्णुताका कुराहरू पनि सिकाएको हुन्छ, जसको माध्यमबाट समाजलाई अग्र दिशामा अगाडि बढ्नको लागि मार्ग निर्देशित गरिरहेको हुन्छ। हामीले देखेका छौँ, बुझेका छौँ, सामाजिक रूपान्तरणको प्रमुख माध्यम भनेको शिक्षा हो। त्यस भएको हुनाले शिक्षालाई कुन दिशामा अगाडि बढाउने कुरा भन्ने कुरा शिक्षकको हातमा रहेको हुन्छ। त्यही भएर गाउँठाउँमा हाम्रो विभिन्न परिवेशमा भनिन्छ, गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। हामी गुरु त्यस्तो व्यक्ति हो जसले समाजमा भएका विद्यमान कुरीतिहरू, विभिन्न किसिमका बाधा व्यवधानहरू अथवा अन्धविश्वासहरू र सुसंस्कृतिलाई आघात पुर्याउने तत्त्वहरूमा हामी शिक्षकहरूले नै त्यसलाई पन्छ्याउने र विद्यार्थी भाइ बहिनीहरूको माध्यमबाट उनीहरूलाई शिक्षा प्रदान गरेर ती समाजमा रहेका विसङ्गतिहरूलाई पछि पार्ने काममा हामी गुरुहरूकै ठुलो भूमिका रहेको हुन्छ। वास्तवमा रूपान्तरण भनेको के हो त भन्दा परिवर्तित अवस्था हो र त्यो रूपान्तरणसँग सामाजिक परिप्रेक्ष्य जोडिएको हुन्छ। सामाजिक रूपान्तरणको परिप्रेक्ष्यलाई हेर्दाखेरि सामाजिक रूपान्तरणका प्रयासहरू राजा जयस्थिति मल्लको पालादेखि सुरु भएको पाइन्छ। हुन त राणा शासनकाललाई पनि हामीले अन्धकारको युग भनिएको थियो। त्यही बेलामा पनि कतिपय सामाजिक रूपान्तरणका प्रयासहरू भएका थिए, जस्तै दास प्रथाको अन्त्य, सती प्रथाको अन्त्य, त्रिचन्द्र कलेजको स्थापना, वीर पुस्तकालयको स्थापनाहरू भएका थिए। त्यति मात्र नभएर अन्धकारको युग भनेर चिनिने राणा शासनमा भएका ती प्रयासहरूको बावजुद पनि 2007 सालको परिवर्तित अवस्थाबाट जहाँ गाउँ गाउँमा विद्यालय खोल्ने लहर चल्यो, विभिन्न किसिमका सामाजिक सुधारका प्रयासहरू भए, त्यसलाई पनि पन्छ्याउँदै त्यसलाई पछ्याउँदै त्यसमा भएका राम्रा कुराहरूलाई अगाडि बढाउने कुरामा शिक्षक पनि महत्त्वपूर्ण हात रहेको छ। वास्तवमा शिक्षक भनेको मार्गदर्शक, प्रेरणाका स्रोतहरू हुन्। एउटा असल शिक्षक, एउटा पुस्तक, एउटा कलम र एउटा विद्यार्थीले संसार बदल्न सक्छ। हामीले विद्यार्थीमा भएका ज्ञान सिपका कुराहरूलाई उजागर गर्दै उसमा भएका रचनात्मक कुराहरूलाई अगाडि बढाउँदै सक्यौँ भने हाम्रो समाज पक्कै पनि अग्रगतिमा अगाडि बढ्न सक्छ।